डि.भि. को रिजल्ट कसरी हेर्ने भनेर म तपाईहरुलाई आज यहाँहरूलाई देखाउन गइरहेको छु। जो जतिले रिजल्ट हेर्न आफै जान्नुभएको छ उहाँहरूलाई ठिकै छ र जसले रिजल्ट हेर्न जान्नुभएको छैन उहाँहरूलाई यो भिडियो हेर्नुभयो भने तपाईले अरूलाई डि.भि. को रिजल्ट हेरिदिनुहोस् भनेर भनिराख्नु पर्दैन। र डि.भि. को रिजल्ट हेर्ने आधिकारिक वेबसाइट भनेको डि.भि. प्रोग्राम हो। डि.भि. प्रोग्राम मात्रै भनेर गुगलमा सर्च गर्नुभयो भने पनि तपाईले यसरी त्यसको वेबसाइट आइहाल्नेछ। र यसको आधिकारिक वेबसाइट dvprogram.state.gov हो। यो वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि अब यसमा चेक स्ट्याटसमा क्लिक गर्नुहोला र चेक स्ट्याटसमा क्लिक गरिसकेपछि कन्टिन्यू क्लिक गर्नुहोस्। अब तपाईले डि.भि. भर्दा पाउनुभएको 16 अङ्कको कन्फर्मेसन नम्बर त्यो 16 अङ्कको हुनेछ र त्यो 2024 को मैले अहिले हेर्दैछु, 25 को रिजल्ट आइसकेको छैन, अहिले मैले 24 को रिजल्ट हेर्दैछु र यो 16 अङ्कको कन्फर्मेसन नम्बर मैले टाइप गरेको छु। तपाईहरुले पाउनुभएको पेपरमा यो 0 र ओमा झुक्किनु होला। 0 भनेको बिचबाट काटेको देखाउँछ तपाईले पेपर प्रिन्टमा, ओ भनेको अलिकति गोलो हुन्छ। 0 र ओमा चाहिँ नझुक्किनु होला। र कन्फर्मेसन नम्बर हानिसक्यो हामीले। त्यसपछि लास्ट नेम उहाँको के स्पेस सी थियो, मैले त्यो पनि हाने र उहाँको last name, family last name भनेर, लास्ट फ्यामिली नेम भनेर यसमा चाहिँ तपाईँको थर मात्रै हान्नु होला, त्यहाँ नामहरू अन्य अरू कुराहरू नहान्नु होला। अनि इयर अफ बर्थ चाहिँ 1999 थियो। Year of birth only year मात्रै हान्नु होला, डेट र महिना, गते र महिना हान्नु जरुरी छैन। र तलपट्टि क्याप्चा लेखेको हुन्छ, यो क्याप्चा चाहिँ हान्नुहोस्। यसरी सबमिट गरेपछि तपाईँ you have यसरी has not been selected for the further processing भनेर यसरी has not been selected भनेर यसरी आयो भने तपाईँलाई डि.भि. नपरेको भयो। यदि डि.भि. पर्थ्यो भने तपाईँलाई you have randomly selected भनेर एउटा पेपर आउँथ्यो, त्यो पेपर पनि म पछि देखाउने छु। र कन्फर्मेसन नम्बर हरायो भने के गर्ने लगायतका कुराहरू पनि म फेरि अर्को भिडियो बनाउने छु। आज चाहिँ डि.भि. को रिजल्ट कसरी हेर्ने भनेर यहाँहरूलाई सानो छोटो भिडियो बनाएको छु। कृपया धेरै साथीहरूलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब डि.भि. धेरैजनाले डि.भि. को रिजल्टको प्रतीक्षामा बस्नुभएको छ। रिजल्ट चाहिँ शनिबार, अब आउँदो शनिबार 21, 22 गते शनिबार बेलुकी 9:45 बजेबाट हेर्न मिल्छ र 22 गते बेलुकी नै 9:45 बजे सिस्टम ट्राफिक जाम भएका कारणले अलिकति ट्राफिक जाम पनि हुन सक्नेछ र स्लो हुन सक्नेछ र 23 गतेबाट राम्रोसँग हेर्न मिल्नेछ। सबैजना साथीहरूले सेयर गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई र सबैजना साथीहरूलाई अल the best भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हस् त, नमस्ते, बाई बाई।